Oh, they come unstuck.
I mean Pharping होइन, सानो बेलादेखि नै फर्पिङको बारेमा के सुनिरह भन्दा फर्पिङ चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना हो भनेर चाहिँ सुनिरह, तर अरू के डिटेल चाहिँ मलाई थाहा छैन। So today I am going to visit Pharping.
French?
How long you been come in Nepal?
1 month.
1 month. So do you like this place, Pharping?
Yes.
Citizen of France about the Nepal and the places to explain.
Oh, I do.
Can you refer them?
I don't know. Like, but I don't know. It's an amazing country, amazing people. People are really nice, and the culture is really strong. Many religions. So, like, this is my favorite country. It's been third time here in Nepal, so I love it.
Oh, thank you. Where from?
Netherlands.
Netherlands.
Yes.
How long you stay in Nepal?
2 months in Pharping.
2 months.
Yeah. Yeah.
Today is the first day in Pharping.
2 weeks of homestay and 2 months of staying here.
Oh, do you like this place?
I love it. It's really beautiful. Sorry, I'm so
Do you want to say anything who wants to come Nepal and see the some places of Nepal? Do you want to say anything?
Yes, I think everyone should visit Nepal. Especially Pharping is really beautiful everywhere around Kathmandu. I think for the peace and the nature and for the people. Really nice people.
In Kathmandu, how other place you also visited before?
Yeah, only Kathmandu, Nagarkot, Pharping, this area.
No. Oh,
Yeah.
thank you.
Yes, thank you.
यहाँको दृश्य अब मैले क्यामेराले चाहिँ अब त्यो मैले जुन आँखाले देखिरहेको त्यो दृश्य त कपी गर्न पक्कै पनि सक्दैन होइन। क्यामेराले जति सुद्धा कपी गरिरहेको छ त्यो त अब तपाईँहरूले देखि नै रहनुहुन्छ, तर क्यामेराको बिहाइन्ड पनि मैले जस तपाईँहरूले यति सिन देख्नुहुन्छ होइन, तर यहाँनिर त हरेक ठाउँ त्यस्तो छ नि त। सो तपाईँहरूले यो ठाउँलाई भित्रबाट फिल गर्नु छ भने चाहिँ तपाईँहरू यहाँ आउनुपर्छ। सो त्यही हो। सर्वप्रथम हजुरको शुभ नाम?
मेरो उद्धव।
उद्धव। अनि यहाँ अहिले जस यो ताल चाहिँ बर्खामा मात्रै हुन्छ कि यो हिउँदमा पनि हुन्छ? यो ड्याम 12 महिना हुन्छ है?
12 महिना हुन्छ। दुईवटा मुहानबाट पानी ल्याएर यसमा हालिदिएको छ।
यो यतापट्टिको चाहिँ दुईवटा मुहान।
हजुर, दुईवटा मुहानको पाइपहरू हो दायाँ बायाँ।
ए अनि जस्तो ऊ त्यहाँबाट चाहिँ पानी खोलेर तल ड्याम छ, अनि त्यहाँबाट चाहिँ बिजुली निकाल्ने हो पहिला। ए अनि हजुरको घर चाहिँ कता?
हजुर, मेरो यतै यो ड्यामदेखि उत्तर साइडमा।
यतै हो? त्यही त, ठाउँ एकदम रमाइलो रहेछ कि यहाँको है, सब काठमाडौँ देखिरहेछ।
हजुर हजुर। नेपालको पहिलो जलविद्युतको ड्याम हो यो, होइन?
हजुर। पहिला यो कति मेगावाट थियो अरे?
यो 500 किलोवाट, सुरुमा 500 किलोवाट।
500 किलोवाट हो।
अहिले चाहिँ यो फिलहाल निक्लेको चाहिँ छैन, निकाल्न चाहिँ मिल्यो,
निकाल्न अहिले 50-60 किलोवाट अझै पनि निस्किन्छ।
निक्लिन्छ। ए, त्यस यहाँतिर चाहिँ बिजुली यही फर्पिङको आउने हो कि बाहिरबाट आइरहेको छ?
यो उताबाट, बाहिरबाट आएको छ, मर्स्याङ्दी कुलेखानी कहाँ कहाँबाट।
बाहिरबाट आएको है? ए, यसको पावर हाउस चाहिँ कता, यतातिर छ कि कता छ?
यसको पावर हाउस यसको सिधै पूर्वपट्टि तल खोलाको किनारमा, बागमतीको किनारमा।
ए, जस उता मास्तिरपट्टि पावर हाउस र पुल जाने बाटो भनेर लेखिरहेको थियो फेरि, त्यो उतातिर पनि पावर हाउस भएको हो?
होइन, यही पावर हाउसको लाई देखाएको हो त्यो बाटोमा, तल जाने भनेर एरो देखाइरहेको।
ए ए ए ठिक छ। भनेपछि पढ्दै हुनुहुँदो रहेछ,
हजुर,
पढाइ
पढाइ पनि समय Time pass.
समय time pass जो छ। Currently I mean यो फर्पिङको ड्यामको माथि उभिरहेको छु म चाहिँ। यो चाहिँ चन्द्र शमशेर प्रधानमन्त्री हुँदा, त्रिभुवन राजा हुँदाखेरि 1968मा बनाएर रहेछ। अनि यहाँ प्रयोग गरिएका यो सम्पूर्ण औजार उपकरणहरू अनि त्यसको सिमेन्टहरू चाहिँ बोकेरै ऊ वहाँनिरसम्म चाहिँ आउँथ्यो अरे। अनि त्यहाँबाट चाहिँ बोकेरै ल्याएर अनि यो पाइपहरू चाहिँ इन्डियाबाट र त्यो तल पावर हाउसमा भएको त्यो टर्बाइन चाहिँ ब्रिटिस सरकारको सहयोगमा आएर यो 18 फिट गहिरो ताल पोखरी खनेर यसबाट 500 किलोवाट बिजुली चाहिँ निक्लेको 1968मा नेपालको पहिलो जलविद्युत आयोजना रहेछ। यो चाहिँ अहिले करेन्टली त्यति धेरै सञ्चालनमा छैन, तर विद्यार्थीहरू आएको बेलामा यहाँको कर्मचारीहरूले चाहिँ जस्ट यहाँबाट बिजुली कसरी निक्लिन्छ भनेर चाहिँ देखाइदिनु हुँदो रहेछ। पावर हाउस चाहिँ यसको ट्याक्क मुनि छ अरे, 200 मिटर तलतिरपट्टि। यो चाहिँ फर्पिङको ड्याम अनि त्यसपछि पावर हाउस चाहिँ यहाँ तल यहाँ छ। यहाँबाट चाहिँ बिजुली निकालिन्थ्यो अरे पहिला। के भनौँ, शब्दहरू त खासै छैन मसँग, तर नेपालको यो प्राकृतिक सम्पदाहरू चाहिँ एकदमै बवाल छ कि। जस्ट यो प्रकृतिले नै यो सल्लाहको रुखहरू अनि यहाँ यो जस्ट फ्ल्याग टाँस्दा मात्रै पनि यहाँनिरको यो सिन अनि त्यो पारीको मन्दिर देखिरहेको छ यहाँबाट। अनि यतातिर स्कुल रहेछ कि जस्तो छ, तर it's amazing everything, nature gifted, God gifted नै हो नेपालको लागि यो चाहिँ, जस्ट ब्युटिफुल। हजुरको शुभ नाम?
रमेश मान श्रेष्ठ।
कहिलेबाट यहाँ यो चटपटहरू हजुरकै हो?
मेरै हो।
ए, कहिलेबाट गर्नुभएको यो?
ए, एक महिना भयो।
भर्खर भर्खर थाल्नुभयो। ए, अनि यो फर्पिङको यो मन्दिर दक्षिणकाली, पुरानो दक्षिणकाली हो यो?
पुरानो प्राचीन दक्षिणकाली।
ए, अनि भर्खर भर्खर बनाइरहेछ मन्दिर चाहिँ होइन?
हजुर हजुर।
जस्तो यहाँ अब कुनै इतिहास हजुरलाई यो मन्दिरको बारेमा केही इतिहासहरू थाहा छ होला?
इतिहास त अब तपाईँको यस्तो पहिलाको पुरानो मन्दिर हो यो होइन, प्राचीन भन्छ। यहाँबाट अब मल्ल राजाको पालामा चाहिँ तल सारेको हो, दुई दोभानमा पारेर सारेको हो यो खास।
अनि हामी त अब अहिलेसम्म मैले त जस्तो फर्पिङको बारेमा सुनेको, म चाहिँ मेरो जिल्ला स्याङ्जा जिल्ला हो मेरो घर चाहिँ। अनि फर्पिङको बारेमा मैले सुने भने चाहिँ अब जलविद्युत मात्रै सुने, नेपालको पहिलो जलविद्युत आयोजना चन्द्र शमशेरले बनाएको। अनि यहाँको बिजुली लगाएर चाहिँ तल के अरे बसन्तपुर दरबारमा बत्ती बालेको भन्ने इतिहास रहेछ होइन। त्यही कुरा मात्रै थाहा भयो। तर अरू के के छ हाम्रो फर्पिङमा चाहिँ अरू यो सुन्दर ठाउँहरू?
अब अरू भनेको त अब सुन्दर ठाउँहरू त छन्, ऊ यो चम्पादेवी भन्ने ठाउँ छ, ऊ यो घुम्चे भन्ने के चौपट देवी भन्ने ठाउँ छ, घुम्ने ठाउँ त थुप्रो छ नगरी। यहाँ भुन्डोल भन्ने छ, यहाँबाट फेरि चन्द्रगिरी जान मिल्छ, डाँडै डाँडा भएर।
ए, ट्रेकिङ गरेर चन्द्रगिरी जानु। अनि जलविद्युत चाहिँ यहाँबाट कति टाढा पर्छ?
यहाँबाट ऊ त्यो पारी हो, ऊ त्यो गुम्बाहरू छ नि, ऊ त्यो पारी त्यहाँनिर हो।
हजुर। ए, जलविद्युत भएको चाहिँ।
अनि यहाँको पुल भनेर मैले सुनिरहेको थिएँ, पुल चाहिँ कता छ यहाँ फर्पिङमा अलिकति?
पुल चाहिँ त्यही डाँडाको यतापट्टि, यताको डाँडा र उताको डाँडा जोडिरहेछ। अनि अर्को फेरि नयाँ पुल यतापट्टि बनाएको छ दक्षिणकाली।
झलङ्गे पुल। ए झलङ्गे त अलिकति ठुलो पुल चाहिँ तल यतापट्टि भयो।
दक्षिणकाली र यो दक्षिणकाली गेटबाट सिधा बाहिर गएर अनि त्यो पुल के भन्छ थैमले जोडिरहेछ।
ए ठिक छ ठिक छ। भनेपछि हजुरको घर चाहिँ कता?
मेरो घर यही फर्पिङै हो।
यहीँ तल?
तल।
ए तलबाट यहाँसम्म हिँड्दै आएर अनि यो गर्नुहुन्छ।
हजुर,
जस तर मान्छेहरू अलिक कम है, अरू आज कम हो कि अरू दिनमा?
आज कम हो, यो आइतबार हो। आज बिदाको दिन चाहिँ अलिक बढी आउँछ, त्यही हो।
शनिबार चाहिँ बढी हुन्छ। यो आज शनिबार, अहिले त आइतबार पनि बिदा त बिदा छ कि आज, बिदै भएर आउमा पनि त्यही त आज चाहिँ अलिक कम मान्छे।
शनिबार अलिक बढी बिदा छ, तैपनि छैन आज छैन।
ठाउँ त राम्रो रहेछ नि एकदम होइन?
यो पहिला यहाँको यो दक्षिणकाली मन्दिरमा तपाईँको हामी 4-5 जना घुम्न आयौँ होइन।
हजुर।
घुम्न आउँदाखेरि पहिला यो दक्षिणकाली देउता तल सार्नुभन्दा अगाडि तपाईँको 5जना हामी आयो भने एकजना मान्छे हराउँछ अरे क्या।
कहिले? हजुर। ए अँ।
अनि एकजना मान्छे हराउने भएर चाहिँ अब यो भएन, अब भनौँ न राजालाई पनि सपनामा देखाएछ अरे।
हजुर
देखाएको भएर चाहिँ अनि ल यस्तो गर्नु पर्यो भनेर चाहिँ अनि तल त्यो दुईवटा दोभानोमा सारेर यहाँ बिचमा चाहिँ सारेछ तल यो मन्दिर यो देउतालाई।
हजुर। ए यहाँको देउतालाई। अनि यहाँ भएको देउता चाहिँ?
यहाँ भएको यहाँ अहिले यतापट्टि यहाँको म भन्छ होइन, तर यहाँको चाहिँ तल सारेको भन्ने कुरा छ।
हजुर। ए भनेको चारजना मान्छे आयो भने जस गायब हुन्छ भन्ने परम्परागत त्यो हो कि गायब नै भएको?
4-5जना मान्छे आयो भने एकजना गायब हुन्छ, गायब नै हुन्छ।
गायब नै हो नि?
अब तपाईँको भोग खानुपर्ने हो नि कालीले होइन, अनि भोग खानुपर्ने भएपछि एकजना मान्छे हराउने भन्ने कुरा सुनेको थिएँ।
ए
त्यो पनि अब पहिला बाजेहरूको पालामा भन्ने, अब आफूले देखेको कुरा चाहिँ होइन।
ए ए हजुर। भएन। अहिले कति वर्ष हुनुभयो हजुर?
म 60 वर्ष,
60 वर्ष हुनुभयो। अनि परिवार हजुरको सबै यहीँ हुनुहुन्छ कि बाहिर?
परिवार अब बुढाबुढी, घरमा छोरा एउटा छ, बुढाबुढी दुईजना, तिनजना मात्र हो, पर्दैन।
ए छोरा चाहिँ पढ्दै? ए हुन्छ, हस्, हजुरको समयको लागि धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।
हस्। आज फर्पिङको माथि दक्षिणकाली अनि त्यसपछि हाम्रो शेषनागको मन्दिर एन्ड यो हाइड्रो पावरसँगै आजको यो सर्ट भ्लग चाहिँ यहीँबाट इन्डिङ भयो। So thank you.